शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी सोमबारे बसाइमा छौँ। आज साउन महिनाको सोमबार हो। यो सोमबारको दिन हामीले परमेश्वरको आराधना गरिरहेका छौँ। संसारले संसारकै आराधना गर्नुभएको छ, हामी परमपिता परमेश्वरले परमेश्वरको आराधना गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले भन्यौँ, हाम्रो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्नुभयो हाम्रो मुख भएर। तर तपाईँहरूले विश्वास गरेर साँच्चै नै ईश्वर वनमा त नरहेछन्, वनमा त बाघ रहेछन्, भालु रहेछन्, सर्प रहेछन्, दुम्सी रहेछन्, खरायो रहेछन्, जरायो रहेछन्, होइन? तर मनमा त ईश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गर्नुभयो। त्यो विश्वास गरेर यो पवित्र मन्दिरमा आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। सायद ईश्वर हुनुहुन्थेन भने हामी टिक्ने पनि थिएनौँ होला। हामीले कुनै कला, जादु, कुनै नाटक, कुनै कलाकारिता गरेर तपाईँहरूलाई टिकाएको होइन, परमेश्वरको महिमाले तपाईँहरूलाई टिकाएको हो। यो कुरामा विश्वास छ र ईश्वरमा विश्वास टिकाउनेहरू कहिले पनि लड्नु पर्दैन, कहिले पनि पछाडि फर्कनु पर्दैन। किनकि ईश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तेरो अङ्गमा म छु, तँलाई मैले जिउँदो मन्दिरको रूपमा मैले तँलाई खडा गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि आज संसारमा मानिसहरू धेरै प्रकारले ईश्वर खोजिरहेका छन्। हामीले भन्नै पर्दैन, हामीले देखेका छौँ। कसैले घन्टी बजाएर ईश्वर खोज्नु भएको छ, कसैले डम्बरू बजाएर ईश्वर खोज्नु भएको छ, कसैले बाघको सवार गरेर ईश्वर खोज्नु भएको छ, कसैले नागको सवार गरेर ईश्वर खोज्नु भएको छ, कसैले भोकै बसेर ईश्वर खोज्नु भएको छ, कसैले खाली पैताला हिँडेर ईश्वर खोज्नु भएको छ, कसैले बिहान छिटै जागेर ईश्वर खोज्नु भएको छ, कसैले छिटो छिटो भागेर ईश्वर खोज्नु भएको छ, कसैले मौन व्रत बसेर ईश्वर खोज्नु भएको छ, तर आफूभित्र भएको ईश्वरलाई पहिचान गर्न पाउनु भएको छैन। तर तपाईँहरू कति सौभाग्यशाली जसले आफूभित्र भएको ईश्वरलाई चिन्न पाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म जहिले पनि भाग्यमानीको अनुहार हेर्न पर्यो, भाग्यमानीको मान्छेको अनुहार हेर्न पर्यो भने म तपाईँहरूलाई हेर्छु, कति भाग्यमानी है, कति सौभाग्यशाली है। कमसेकम समयमै ईश्वर चिन्नुभयो, सत्यताको ईश्वरलाई जान्नुभयो। जान्नु मात्रै भएन, तपाईँहरूले मान्नु पनि भयो। मान्नु मात्रै भएन, तपाईँहरूले सर्वशक्तिमान परमपिता परमेश्वरलाई सर्वस्व ठान्नुभयो। त्यसैले त ईश्वरले पनि आज हामीलाई उहाँले आफ्नो सन्तानको रूपमा स्वीकार्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। शास्त्रमा लेखिएको छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यूहन्ना 1:3 लेखिएको यो वचनले मेरो हृदयमा बास बसेको थियो, बसेको छ। जसरी हामीले भनिन्छ नि, हामीले सुनेका छौँ नि, मेरा प्रत्येक वचनहरू तेरो हृदयको पाटीमा लेखेर राख मेरो सन्तान। त्यो वचनले तँलाई रक्षा गर्नेछ, सुरक्षा गर्नेछ। त्यो वचनले तँलाई बलियो बनाउनेछ, त्यो वचनले तँलाई अडाएर खडा बनाउनेछ, त्यो वचनले तँलाई बचाउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। तिमीहरूले सुरुदेखि नै सुनेका सन्देश यही हो मेरो सन्तान, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। तर शैतानिकवाला आत्माले तपाईँलाई प्रेम गर्न दिँदैन, उसले तपाईँलाई छल गर्छ। तैँले जिन्दगीमा आनन्द लिनु छ भने उसले प्रवेश कसरी गर्छ हेर्नुहोस् है। तर हामीले भनेका छौँ परमेश्वरले एकले अर्कालाई प्रेम गर्नु नै मेरो सन्तान हो भनेर कहलाइने छौँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।
तर शैतानिक वाला दियाबलसले के भन्छ भने तपाईको प्रेमलाई उसले छल गर्न चाहन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, दियाबलसको छलमा नपर है मेरा सन्तान, किनकि उसले त छल गर्न चाहन्छ। छल कसरी गर्न चाहन्छ? तिम्रो जिन्दगीमा तिमी तनावमा छौ भने एक प्याक लगाइदेऊ, जिन्दगीको मजा पाउनेछौ। तिमी टेन्सनमा छौ भने सिगरेटभित्र थोरै चिज हालेर तान्नुहोस्, मजा आउँछ, तपाईँको लाइफ सुन्दर हुन्छ। तपाईँले जिन्दगीमा मजा लिनु छ भने टाइम पास गर्नुहोस्, एकछिन त हो जुवा खेल्नुहोस्, उसले यसरी लतको विकास गराइदिन्छ तपाईँ हाम्रो जिन्दगीमा। अनि अर्को कुरा, तपाईँले मजा लिनु छ भने त एक्लोपन भएर उसलाई ऊबाट टाढा बस। त्यो कसले गर्छ भन्दा शैतानिक वाला आत्माले त्यो बिउ रोपेको हो तपाईँमा, ममा, तपाईँमा, हामीमा। त्यसरी बिउ रोप्छ शैतानिक आत्माले। तर परमेश्वरले के भन्नुहुन्छ, यदि तिमीले एकभन्दा अर्कालाई, एक अर्कालाई प्रेम गर्छौ भने म त्यहाँ खुसी हुनेछु, म आनन्द हुनेछु। मलाई शास्त्रमा देखाइदिनुहोस्, एउटा पनि शास्त्रमा सुरुबाट अन्त्यसम्म पढ्नुहोस्, तिमीले जिन्दगीको मजा लिनु छ भने एक प्याक लगाइदिनुहोस्, कहीँ लेखेको छैन, कुनै पनि शास्त्रमा लेखेको छैन। तर उसले के गर्छ, तपाईँको जिन्दगीलाई एकछिन मजा दिन चाहन्छ, तर लङ लास्टिङ सजा दिन चाहन्छ त्यो शैतानिकवाला आत्मा। अनि त्यसपछि हामी त्योबाट त्यसपछि अनि उसले के सुरु गर्छ, जब उसलाई पर्छ नि, उसले कसरी तपाईँहरूको ह्याबिटलाई लत बनाइदिन्छ भन्दा हामीले यो बुझ्न पर्ने कुरा, किन भन्दाखेरि हामीले वचन हामीले धेरै कुरा सुनिरहेका हुन्छौँ, तर व्यवहारिक रूपमा पनि हामीले उतारेको उतारेनौँ त त्यो हामीले त्यो कुरालाई केलाउन जरुरी छ, होइन? त्यसपछि शैतानिक आत्माले तपाईँको दिमागलाई यस्तो बनाइदिन्छ कि उसले, अरे तेरो श्रीमतीले गाली गरी आज एक प्याक तान्दे, अरे तँलाई टेन्सन छ दुई प्याक लगाइदे, अरे तँलाई आज खुसी हो तेरो तीन प्याक लगाइदे, अरे तेरो आज नयाँ साथी भेटघाट हो अरू थपिदे। यस्तो गरी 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 उसले के गर्छ त, आफ्नो राज्यमा उसले के गर्छ त, उम्किनै नदिने गरेर के गर्छ त, शैतानिकवालाले काम गर्छ तपाईँ हाम्रो जिन्दगीमा। हो, आज हामी यो चिजबाट मात्रै पनि उम्किन सक्यौँ भने परमेश्वरको सन्तान, पवित्र सन्तान कहलाइन सकिन्छ। त्यसैले जब विधान त छैन यहाँ, कहाँ गल्ती गर्यो? ईश्वरलाई धन्यवाद। इन्डियामा छैन, ल ईश्वरलाई धन्यवाद। यो बच्चाले के गर्यो त, कुरा कसलाई लायो त? यहाँ तपाईँहरू पनि त हुनुहुन्थ्यो नि त, राइट? कति धेरै तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले पनि काखमा लिनुहुन्थ्यो, तपाईँहरूले पनि माया गर्नुहुन्थ्यो। तर यो बच्चाले कुरा मलाई आएर किन लायो भने त म उसको पिता हो। मलाई मनमा लागेको कुरा, मलाई मनमा पीडा भएको कुरा जसरी सुसम्पन्नताले मलाई लगाइन्, तपाईँले पितालाई लगाउनु भएको छ कि छैन त? अब मैले केही गर्नु पर्दैन, त्यसलाई म यस्तो दिन्छु नि, उनी खुसी भएर फुरुक्क भएर बस्छिन्। अर्कै उदाहरण मात्र उदाहरण दिएँ मैले कुट्न पनि पर्दैन, मैले केही गर्नु पनि पर्दैन, मैले के गर्नु, तर मैले यिनको रक्षा सुरक्षामा यिनी कसरी खुसी हुन्छन् म त्यसरी चलिदिन्छु, होइन? हो, त्यसरी जब हामीले पितासँग कुरा लायौँ भने हाम्रो पिताले पनि हामीलाई ढुक्क र आनन्द दिनुहुन्छ, आनन्द दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा हो, यही नै हो जिन्दगी। जसरी यत्रो संसारमा त हेर्नु त कति ईश्वर हुनुहुन्थ्यो नि त, कैयौँ ईश्वर हुनुहुन्थ्यो होइन?
तर हामी त उसलाई पनि लौ ईश्वर, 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 तर सुन्ने कोही ईश्वर हुनुहुन्थेन। आज त एक ईश्वरलाई लौ ईश्वर भन्छौँ, तर सुन्नु भएको छ। सुन्नु मात्रै भएन, सुन्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। हे मेरा सन्तान, किनकि त्यो समयमा कैन र हाबिलको जन्म भयो, तर कैन र हाबिल, तर ईश्वरले प्रष्ट भन्नुभएको छ कि मेरा सन्तान कैन जस्तो चाहिँ नहो है। हाबिलले के गर्नुहुन्थ्यो त? परमेश्वर कसरी खुसी हुनुहुन्छ, परमेश्वरको राज्यमा कति बिउ रोप्ने, परमेश्वरलाई कसरी खुसी पार्न सकिन्छ, परमेश्वरलाई कस्तो खालको असाध्यै परमेश्वरमा डर राख्नुहुन्थ्यो र परमेश्वरको काम गर्नुहुन्थ्यो, परमेश्वरको नजिक हुनुहुन्थ्यो, परमेश्वरको सङ्गत गर्नुहुन्थ्यो। तर कैनले के गर्नुहुन्थ्यो भन्दाखेरि हाबिल धार्मिक भएको फिटिक्कै मन पर्दैन थियो, किनकि हाबिल परमेश्वरमा आनन्दित हुनुहुन्थ्यो, तर कैन चाहिँ आनन्दित हुन्थेन। उहाँको मनमा अनेक खालका क्रियाकलापहरू, अनेक खालका गलत सोचहरू, अनेक खालका गलत क्रियाकलापहरू चाहिँ के आइराखेको हुन्थ्यो, हैन? त्यसैले हे मेरा सन्तान, कैन जस्तो नहो है, जो दुष्ट थियो उसले आफ्नो भाइको हत्या गर्यो। आफ्नो भाइको हत्या पनि किन गर्यो भन्दाखेरि जब हाबिलले भेडाहरूमध्ये पनि एउटा असाध्यै ठुलो बोसे भाग भएको असाध्यै राम्रो मनैदेखि परमेश्वरको लागि भनेर छुट्याउनु भयो, तर कैनले के गर्नुभयो भने परमेश्वरलाई दिन पर्दो रहेछ है, किन दिने, कसो दिने, मन त्यहाँ खराब गर्नुभयो। कसले? कैनले। जब कैनले मन खराब गर्यो नि, तब शैतानले काम गर्ने मौका मिल्यो र उसले के गर्यो अन्तिममा, भाइलाई मार्यो भने त कमसेकम परमेश्वरबाट म नजदिक हुन्छु होला, परमेश्वरले मलाई पत्याउनुहुन्छ होला, परमेश्वरको मैले काम गरेको छु, परमेश्वरको राज्यमा म छु, परमेश्वरको पट्टि दृष्टि मपट्टि पर्छ भनेर उसले के गर्यो त, हाबिललाई मार्ने योजना कसले बनायो? कैनले बनायो। आज हामी शाखा शाखामा त्यो हुन सक्छौँ, लिडर लिडरमा त्यो हुनसक्छ, जनजनमा त्यो हुनसक्छ, प्रमुख उपप्रमुख त्यो हुनसक्छ। यसलाई यहाँबाट हटाउन पाएदेखि, यसलाई तुच्छ बनाउन पाएदेखि, यसलाई नङ्ग्याउन पाएदेखि, यसलाई केन्द्रबाट अलग गराउन पाएदेखि, यसलाई बाहिर बाहिर सरम्यामको नजरमा नङ्ग्याउन पाएदेखि, यसलाई केन्द्रबाट अलग गराउन पाएदेखि, यदि त्यो सोच आएको छ भने त्यो शैतानिक आत्माले गरिरहेको छ। शैतानिक आत्माले त्यो कार्य गरिरहेको छ। तपाईँहरू आजबाट जब हाबिलले के गर्नुभयो, परमेश्वरमा मन लगाउनु भयो, कैनले के गर्नुभयो, लगेको मनलाई पनि उसले कसरी सिद्ध्याउने र नष्ट गर्ने भन्ने कुरा योजना कसले बनायो? कैनले बनायो। त्यसैले ईश्वरले प्रष्ट भन्नुभएको छ, मेरा सन्तान हाबिल जस्तो बन तर कैन जस्तो नबनाए मेरा सन्तान, हैन? त्यसैले उसले आफ्नो भाइको हत्या गर्यो र उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसका भाइका कामहरू चाहिँ धार्मिक थिए। प्रश्न यहीँ छ। अब हामीले धेरै कुरा बोल्नु पनि पर्दैन, धेरै कुरा खोल्नु पनि पर्दैन, धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई त्यो पनि लाग्दैन। किन भन्दाखेरि हाबिलको कामहरू धार्मिक थिए तर कैनका कामहरू दुष्ट थिए। कसरी यसलाई फसाउन सकिन्छ, कसरी यसको विरुद्धमा बोल्न सकिन्छ, कसरी यसलाई परमेश्वरबाट तर्काउन सकिन्छ, कसरी यसलाई परमेश्वरको ऊबाट फर्काउन सकिन्छ, कसरी परमेश्वरबाट तर्काउन सकिन्छ, यो खालको कसको दिमागमा थियो? कैनको दिमागमा थियो। तर हाबिल के थियो? निर्दोष थियो। कसरी ईश्वरसँग नजिक हुनपर्छ। तर हाबिलको निधन, हत्या कैनले गरे, तर शरीर मरे तापनि हाबिलको आत्मा मरेको थिएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिनु। किनकि तिमीहरूलाई संसारका मानिसले घृणा गर्दा तिमी अचम्म नमान, किनकि तिमी संसारका होइनौ। किनकि तिमी संसारका हुँदा हुँदा तिमी संसारका मानिसले संसारकै कुरामा रमाउँछन्, संसारका हुँदा हुँदा संसारकै कुरामा तिमी रमाउँथ्यौ। तर जुन दिन रोमी 10:को अङ्गीकार गर्यौ, जुन दिन आत्माको पितालाई जान्यौ, त्यो दिनबाट तिमीहरू संसारका होइनौ। संसारकाले घृणा गर्दा पनि तिमी आफूले आफूलाई उच्च स्थानमा राख, किनकि तिमीहरू संसारका होइनौ। मेरो आन्टीले के भन्यो, मेरो काकाले के भन्यो, मेरो समाजका मानिसले के भन्यो, मेरो छिमेकीले के भन्यो, मेरो इष्टमित्रले के भन्यो, होइन, मेरो पिताको राज्यमा मैले के गर्नु छ, परमेश्वरको राज्यमा कसरी गर्ने हो, परमेश्वरसँग कसरी नजिक हुन सकिन्छ। हामीले यो मन बनायौँ भने हामी कैयुन जस्तो, यसैले भन्नुभएको छ कि हे मेरा सन्तान हो, तिमीहरू कैयुन जस्तो नहौ है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि तिमीहरूलाई, हे मेरा सन्तान हो, तिमीहरूलाई संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्छौँ कि हामी त मृत्युबाट पार भएर आज जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरू प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, किनकि हामी मृत्युबाट उठिसकेका छौँ। मानिस, हजुरहरूले याद गर्नुहुन्छ कि हुँदैन, कसैसँग हिजो संसारिकमा, आज त म भन्दिनँ, त्यतिसम्म तुच्छ र त्यतिसम्म निच भएर हामी गएका छैनौँ जस्तो मलाई लाग्छ। यो मैले फिल गरेको कुरा तपाईँहरूले कतिको फिल गर्नुभएको छ? त आजबाट मेरो लागि मरिसकिस्, म तेरो लागि मरिसकेँ। यो भन्दै गर्दाखेरि तपाईँहरूले त्यो मान्छे मरेको देख्नुहुन्थ्यो कि हिँडिरहेको देख्नुहुन्थ्यो त? तपाईँले भन्दैमा त मरेको त हुँदैन नि त। उहाँले के भन्नुहुन्थ्यो त संसारिकमा हुँदाखेरि? मैले त्यो फिल गरेको कुरा अहिले मैले यो परमेश्वरको राज्यमा आएपछि त्यो पाउँदिनँ, त्यतिसम्म हामी तुच्छमा जाँदैनौँ। हामीलाई त्यो हाम्रो पिता परमेश्वरको त्यो वचन हामीमा छ, हामीलाई त्यतिसम्म नैतिकतामा त्यतिसम्म कमजोर हुन दिनुहुन्न। आज त भने हिजो दिनमा सुनेको थियौँ, त मेरो लागि मरिसकिस् र तेरो लागि म पनि मरिसकेँ। तर हामी मरेका हुन्थ्यौँ त? मरेका हुन्थेनौँ। उसले मर भन्दै मर्थ्यौँ त? मर्थेनौँ। हो, त्यस्तै हामी हिजोको दिनमा हामी मृत्युलाई पार गरेर हाम्रो जीवन त थियो, तर के थियौँ त? हामी जिउँदो लास भएर बाँचेका थियौँ। हाम्रा विचारहरू मरेका थिए, हाम्रा सोचाइहरू मरेका थिए, हाम्रा हरेक योजनाहरू मरेका थिए। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हामी जीवित भएका छौँ। हामी त्यसैले भनिन्छ कि जब हामी संसारको होइनौँ भने हामी संसारको कुरासँग लुछाचुँडी हामी गर्दै गर्दैनौँ। यदि संसारको मानिस हो भने ऊ संसारकै कुरामा लुछाचुँडी गर्छ, किनकि आज हरेकले परमेश्वरलाई चिन्न पाउनु उसको अधिकार हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेक मानिसहरू कैयुन जस्तो नहुनु, हरेक मानिसहरू गुरु येशू मसीह जस्तै बन्नु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। र आज हामी गुरु येशू मसीह नै हौँ, किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिन हामीले एउटा बाधा बाँधेका छौँ, एउटा बाचा गरेका छौँ। थाहा छ कि छैन? परमेश्वर पिता तपाईँको महिमा गर्नेछु तर निन्दा गर्ने छैन। गुरु येशू मसीह मरेको 3 दिनमा जीवित भयो भने मेरो हृदयले पक्का विश्वास गर्छ। हिजोको गुरुलाई पैताला मुनि पारे, आजको गुरुलाई शिरमा राखिसके। परमेश्वर, आजबाट तपाईँको योजना अनुसार मलाई चलाउनुहोस्। यो आज पाल्पाबाट आउनुहुने जति पनि 12-14 जना आउनु भएको छ, उहाँहरूको लागि यो ग्रहण पनि हो है, यो ग्रहण पनि हो है। तपाईँहरूले यो ग्रहण हो सबैभन्दा ठुलो कुरो आज, किनकि हामीले युट्युबबाट हेऱ्यौँ, सच्चाइ केन्द्र नेपालमा हामी पहिल्यैदेखि हेर्दै आएका थियौँ। सच्चाइ केन्द्र नेपाललाई हामी पछ्याउँदै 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 आज हामी यो ठाउँसम्म आएका छौँ। हजुरहरू जस्तै धेरै हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ। तपाईँहरू आएर ला म के गर्ने होला, कसो गर्ने होला, म नौलो मान्नु पर्दैन। हामी सबै एउटै फ्यामिली हौँ। एकदम ढुक्कसँग आनन्दसँग आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। धेरै हुनुहुन्छ। तपाईँ 4-5 वर्ष कतिमा आउनुभयो, 12-13 वर्षसम्म पनि सच्चाइ केन्द्र, 12-13 वर्षसम्म अन्त जुटेर सच्चाइ केन्द्र नेपालमा आउने धेरै हुनुहुन्छ। त्यसैले यो तपाईँहरूको लागि ग्रहण पनि हो, होइन? जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, गुरु येशू मसीह मरेको 3 दिनमा जीवित हुनुहुन्छ भने मेरो हृदयले विश्वास गर्यो र गुरु येशू मसीहलाई मैले आजबाट गुरु माने र परमेश्वर आजबाट तपाईँको योजना अनुसार मलाई चलाउनुहोस्, जुन दिन तपाईँले भन्नुभयो नि त्यो दिनबाट तपाईँ परमेश्वरको सन्तान बन्ने अधिकार प्राप्त गरिसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी तपाईँले यो फिल गर्नुभएको छ कि छैन? मैले फिल गरेको कुरा गरेको छु भने गरेको छु भन्नु होला, गरेको छैन भने गरेको छैन भन्नु होला। ईश्वरलाई ईश्वर त भनेका छौँ, तर हाम्रो जीवनमा ईश्वरले काम कसरी गर्नुभयो भन्ने कुरा त्यो प्रमाणको रूपमा तपाईँहरूले फिल गर्नुभएको छ कि छैन? कहिलेकाहीँ तपाईँहरूलाई ऐँठन हुँदाखेरि, हिजोको दिनमा ऐँठन कस कसलाई हुन्थ्यो? ऐँठन कस कसलाई हुन्थ्यो? धेरैजनालाई। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई धन्यवाद। हिजोको दिनमा ऐँठन हुँदाको अवस्था र आजको दिनमा ऐँठन हुँदाको अवस्थामा के फरक पाउनु भएको छ भन्नु त? एकजनालाई ऐँठनै हुँदैन। ईश्वरलाई धन्यवाद। किनकि यो प्रमाण हो, सबैभन्दा दरिलो प्रमाण हो र मैले बोलिरहेको छु है। म पनि एकदमै ऐँठन हुने मान्छे हो, मलाई पनि एकदमै ऐँठन हुन्थ्यो। म डाक्टर कहाँ यति जान्थेँ, डाक्टर कहाँ जाँदाखेरि तपाईँको ब्लड सर्कुलेसन मिलेन, त्यही कारणले तपाईँले चाहिँ अब घोप्टिएर सुत्नुपर्छ, झुक्किएर पनि तपाईँ उतारेर सुत्नु हुँदैन, घोप्टिएर सुत्दा पनि ऐँठन भइहाल्थ्यो। अनि डाक्टर साहब घोप्टिएर सुत्दा पनि ऐँठन भयो, अब तपाईँ कोल्टे सुत्नुपर्छ, डाक्टर साहब कोल्टे सुत्दा पनि ऐँठन भयो, होइन तपाईँको ब्लड अलिकति खरो रहेछ त्यही भएर चाहिँ मिलेन भन्नुहुन्थ्यो होइन। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट पूर्व जानकारी हुन सुरु गर्यो मलाई। मलाई ऐँठन हुँदैछ भने मलाई पूर्व सूचना भइसकेको हुन्थ्यो। जब मान्छे मैले चिन्थेँ, मैले मान्छे चिनेको हुन्थेँ, उहाँ जति मसँग नजिक आउनुहुन्थ्यो त्यति मलाई असहज हुन्थ्यो। जब मलाई असहज परिस्थिति हुँदै हुँदै गर्दाखेरि मलाई एउटै कुरा मैले छ्याक्क आउँथ्यो, परमेश्वर पिता मसीह येशूको नाम हट भन्दा स्वाट्ट जानुहुन्थ्यो, स्वाट्ट रबरबाट त्यो बन्दुकबाट गोली फुत्किन्छ नि त्यसरी फुत्किनुहुन्थ्यो। आएँ अनि अचम्म लाग्थ्यो मलाई, आएँ मसँग कुनै जादु टोना मोना तन्त्र मन्त्र त छैन मसँग, तर मलाई किन यस्तो भइरहेछ, मसँग के छ त्यो लाग्थ्यो। अनि फेरि जब ऐँठन हुन लाग्थ्यो कि उसलाई मैले रोमी 10:9 अङ्गीकार गरेपछि र ईश्वरलाई आत्माको पिता मेरो परमेश्वर पिता हुनुहुन्छ भनेर जानेपछि मैले उसलाई ऊमाथि विजय प्राप्त गरेको हुन्थेँ। मैले जहिले पनि विजय प्राप्त गरेको हुन्थेँ। अनि त्यसपछि मलाई पक्का विश्वास, मेरो हृदयले पक्का विश्वास गर्यो, मेरो हृदयमा पक्का विश्वास भयो। अनि मैले भने पिता तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। हिजोको दिनमा चाहिँ के हुन्थ्यो भने उसले के गर्नुपर्ने हो त्यो गरेरै छोड्थ्यो। चिच्याउन खोज्यो आवाज आउँथेन, खुट्टा तन्काउन खोज्यो खुट्टा चल्ने थिएन, हात चलाउन खोज्यो हात चल्ने थिएन। उसले के के गर्नुपर्ने थियो क्या, सास फेर्न उकुस मुकुस कराउन खोज्यो कराउन सक्दैन, कहीँ मलाई मात्रै हुन्थ्यो कि हर कोहीलाई हुन्थ्यो यो? धेरैलाई हुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। अनि म ठ्याक्क चिनिहाल्ने, फेरि को भन्ने कुरा पनि ठ्याक्कै चिनिहाल्ने। मलाई त्यो परिस्थिति कसले ल्याउँदैछ भन्ने कुरो मैले ठ्याक्कै एकदमसँग चिन्ने थिएँ मैले। तर भन्नु होला म भन्दिनँ फेरि। जब त्यसपछि कहिले पनि उसले ममाथि विजय प्राप्त गरेन। त्यसपछि सर्वशक्तिमान परमपिता परमेश्वरले सधैँ उच्च राख्नुभयो। त्यसैले महान हुनुहुन्छ भनेर परमेश्वरलाई भनिएको, त्यत्तिकै भनेको होइन नि महान। यो महान परमपिता परमेश्वरलाई संसारका मानिसहरूले चिन्न सक्नु भएको छैन। जति पढे लेख्नुभयो, जति विज्ञान विदुषी विद्वान बन्नुभयो, त्यति नै सांसारिक कुरामा लिप्त हुनुभयो, ईश्वरबाट टाढा हुनुभयो। तर सबैले एक दिन ईश्वरलाई पुकार्ने दिन आउँछ, सबैले एक दिन येशू मसीहलाई गुरु मान्ने दिन आउँछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र आज हामीलाई यो क्यामेरामा कैद गरेर पनि भनिन चाहन्न मैले, यो क्यामेराभित्र राखेर विश्वको कुनै पनि कुनासम्म पुर्याउनु हुने हाम्रो सागर आचार्य सर, हाम्रो सन्तोष सर, अनि हाम्रो सन्दीप सर, अनि हाम्रो विजयदीप गैरेलाई पनि हामी सच्चाइ परिवारको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। अझै नयाँ नयाँ ढङ्गबाट अझै जनहरूले कसरी सरल ढङ्गबाट बुझ्न सक्नुहुन्छ, कसरी तपाईँहरूले हामीलाई त्यो भित्र सहज ढङ्गबाट भित्र राख्न सक्नुहुन्छ, हैन? र हामीलाई जस्ताको तस्तै कसरी जनहरूसम्म र विश्वको कुनासम्म पुर्याउन सक्नुहुन्छ, नयाँ अनि नयाँ नयाँ क्रिएसन गर्ने शक्ति सामर्थ्य परमपिता परमेश्वरले तपाईँहरूलाई दिइसक्नुभयो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट सधैँभरि खुसीका आँसु आओस्, दुःख कष्ट रोग व्याधिका आँसु नआओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। आजको उपस्थिति एकदम बाक्लो देखिरहेको छु, लगभग लगभग हल पनि आधा हल भइसकेको छ, हैन, पुरा भइसकेको छ। अब झन् लिडरको मात्रा परमेश्वरले राज्य बढाइरहनु भएको छ। बाहिरबाट पनि विभिन्न शाखाबाट सच्चाइ केन्द्रमा आबद्ध हुने क्रम पनि बढिरहेको छ। परमपिता परम ईश्वरको योजना परमेश्वर जान्नुहुन्छ कसले सत्य खोजेको छ, कसले सत्यलाई पछ्याउने मन गरेको छ, को प्यासा छ, को तयार छ, परमेश्वर जान्नुहुन्छ। तब प्यासा र तयार भएकाहरूलाई परमेश्वरले उहाँको राज्यमा अभिषेक गरेर तपाईँ हाम्रो अगाडि ल्याइरहनु भएको छ। धन्यवाद गर्छु महान अनि शक्तिशाली जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर जान्नुहुन्छ, जसरी यूहन्नाले पानीले बप्तिस्मा दिँदै गर्दा भन्नुभएको थियो, मैले त पानीले बप्तिस्मा दिन्छु, तर मभन्दा पछि आउनुहुने यस्तो शक्तिशाली हुनुहुन्छ जसको जुत्ताको फित्ता बोक्ने योग्यको पनि म छैन, त्यस्तो शक्तिशाली आउँदै हुनुहुन्छ जसको द्वारा चाहिँ सत्यता र आगोभन्दा पनि तेज वचनद्वारा सबले उद्धार पाउनेछन्, सबले महिमा पाउनेछन्, हैन। यूहन्नाले वचन दिइरहनु भएको थियो। वचन दिइरहँदा भिड हुनुहुन्थ्यो किनारमा, त्यो खोलाको समुद्रको किनारमा भिड हुनुहुन्थ्यो। सबैजना कसरी आउनुहुन्छ होला गुरु, घोडाको सवार गरेर आउनुहुन्छ होला कि हैन, एकदम शस्त्र अस्त्र धारण गरेर स्वर्गैबाट झरेर आउनुहुन्छ होला कि। सबै मानिस अन्य चिज अन्य ठाउँमा हेर्न लाग्नुभयो। तर अन्द्रियासले भने हैन, आउँदै हुनुहुन्छ भनेको त्यो वचनलाई पक्रिनुभयो, आइसक्नु भएको थियो त्यहीँ गुरु। तब अन्द्रियासले त्यो वचनलाई पक्ड्नुभयो र अन्द्रियास चाहिँ गुरु येशू मसीहको पछि त्यति बेलै लागिहाल्नुभयो परमेश्वरको द्वारा, पिताजीको द्वारा, हैन।
अन्द्रियासको मन तयार थियो। हुन त भिड थियो, सामुन्ने धेरै भिड हुनुहुन्थ्यो, तर अन्द्रियासको मन चाहिँ सत्यतालाई पकडिहाल्ने मन थियो। अरूले अन्त हेर्न लाग्नुभयो, आकाशतिर हेर्न लाग्नुभयो, कोही कता बाटोतिर, कोही कता पहाडतिर हेर्न लाग्नुभयो, तर अन्द्रियासले चाहिँ आफ्नै नजिक आएको गुरुलाई प्रष्टसँग देख्नुभयो, जसको कारण परमेश्वरको महिमित महिमा हाम्रा गुरुले सुरुमा एकजना चेला पाउनुभयो। सुरुमै जब यूहन्ना एलिसिबाको छोरा, दिदीको छोरा, येशू मसीह बहिनीको छोरा, मरियमको छोरा, हैन, 6 महिनाको फरक हो। तर जो यूहन्नाले पहिले के भन्नुभयो, पानीले बप्तिस्मा दिन्छु। त उहाँ पानीले बप्तिस्मा दिनेले भन्नुभएको छ, मभन्दा पछि आउनुहुने चाहिँ अरू शक्तिशाली हुनुहुन्छ, जसको जुत्ताको फिता बोक्ने योग्य पनि म छैन, त्यस्तो शक्तिशाली आउँदै हुनुहुन्छ भनेपछि अब हामी कमजोरीलाई भन्दा शक्तिशालीलाई विश्वास गर्ने मध्ये हामी हौँ। संसारको मान्छे, संसारका धर्मका मानिसहरू चाहिँ अहिले पनि पानीले बप्तिस्मा दिइरहनु भएको छ, पानीमा डुबाइरहनु भएको छ। तर हाम्रा गुरु येशू मसीह जब आउनुभयो तब हामीलाई वचनमा डुबाउनुभयो। जब वचनमा डुब्यौँ तब सबै डुबेका कारोबार, मन, बुद्धि, चेतनालाई परमेश्वरले आकाशीयको येशू मसीहमा बनाइहाल्नुभयो। स्वर्गका सामर्थ, स्वर्गका शक्तिले सबलाई ओतप्रोत बनाउनुभयो। परमेश्वरका सामर्थ्य जीवित वचन जब गुरुको मुखबाट फ्याट फ्याट आउँथ्यो, ती सब वचनलाई जब चेलाहरूले पक्ड्नुहुन्थ्यो तब त्यो पकडे अनुसारको काम तुरुन्त परमेश्वरले प्रकट गरिसक्नु भएको। त्यस्तै त आज परमात्माले हामीलाई भन्नुभएको छ, शरीरको दृष्टिले हेर्छौँ कहाँ छ कहाँ छ, आत्माको दृष्टिले हेर्छौँ तपाईँ हामी सबजना मसीह येशू परमेश्वरको पुत्र, परमेश्वरको सन्तान, होइन? हामी सबैमा मानिस, संसारको मान्छे येशूलाई परमेश्वर भनेर बस्नु भएको छ, पुत्रको पिताको थाहा छैन। तर हामीलाई भने त्यो आत्माको ज्ञान परमात्माले दिनुभयो। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू गुरु हुनुहुन्छ। जब गुरुलाई हामीले ग्रहण गर्यौँ, गुरु जस्तै परमेश्वरले तपाईँ हामी सबलाई पारिसक्नु भएको छ। गुरुकै स्थानमा, गुरुकै एकदमै स्थानमा परमेश्वरले तपाईँ हामी सबलाई समानतामा परमेश्वरले हामीलाई राख्नु भएको छ। त्यसैले गुरुले भन्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ त म माथि पनि विश्वास गर। भनेको तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको मन कमजोर नहोस्, तिमीहरूभित्र डरले राज्य नगरोस्, तिमीहरूभित्र कमजोरी कुरा नहोस्, तिमीहरूभित्र गलत अङ्गीकार नहोस्, तिमीहरूभित्र खराबीको मार्ग नहोस्, किनकि तिमी परमेश्वरमाथि विश्वास गर्छौ त म माथि पनि भनेको आफूमा पनि विश्वास गर। मलाई परमेश्वरले चुनेको, परमेश्वरले अधिकार दिएको, परमेश्वरले शक्ति दिएको, परमेश्वरले स्वर्गको तागतबाट एकदमै सामर्थ्य बनाएको परमेश्वरको सन्तान हुँ भन्ने विश्वास पक्का राख। पक्का आशिष तिम्रो जीवनमा मैले दिइसकेको छु। त्यसैले भन्नुभएको छ, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? यदि विश्वास गर्दैनौ भने, यदि विश्वास लागेको छैन भने, मैले गरेका ती ठुला ठुला कामलाई हेरेर त विश्वास गर, मैले गरेका यी चिन्ह चमत्कारलाई विश्वास गरेर त हेर। जब अरूको जीवनमा काम भएको विश्वास गर्छौ तब तिम्रो जीवनमा पनि काम हुन सुरु गरिसकेको छ, काम भइसकेको छ। तिमीलाई मैले स्वर्गको पनि अति उच्च स्थानमा मेरो दाहिने बाहुलीले सम्हालेर राखिरहेको छु। तिमीलाई मैले गिर्नलाई, लड्नलाई, भत्किनलाई, टुट्नलाई मेरो राज्यमा बोलाइन मेरो बच्चा। तिमी मेरा वचनलाई सम्पूर्ण मनले राज्य गर्न देऊ, तब स्वर्गको जीवन तिमीले पाइसकेका छौ। पाइसके परमात्मा हजुरले दिइसक्नुभयो। हजुरको तर्फबाट महान महिमा, महान उद्धार प्रकट भइसक्यो। जब भइसक्यो बोल्छौँ, पाइसकेको बोल्नु भनेको परमेश्वरले हामीलाई हाम्रा गुरु पनि पूर्णताको गुरु दिनुभयो, वचन पनि पूर्णताको दिनुभयो, अनि आत्मा पनि पूर्णताको दिनुभयो। त्यसकारण भइसक्यो बोल भनेर परमेश्वरले बार बार सिकाउनुको कारण के त भन्दा आत्माको जीवनमा पिताले गरिसक्नु भएको छ। बाहिरी आँखाको, संसारको आँखाले देख्नको लागि पाइसकेको मन गर, दुईटा आँखाले, संसारको आँखाले पनि शरीरको आँखाले पनि पाइसकेको काम देख्ने योग्य मैले बनाइसकेको छु। कसले भन्नुभएको छ? परमेश्वरले। त्यसै कारण जसरी आज एकछिन अगाडि धुम्म भएको थियो, अनि धुम्म भएपछि हामीलाई लाग्यो आज मौसम धुम्म भएको छ, बादल लागेको छ, पानी पर्ला जस्तो छ, पानी आउँछ जस्तो छ। बादललाई हेरेपछि पानी आउँछ हामीलाई याद आउँछ। त्यस्तै हालतलाई देख्नुभयो महिमाको वर्षाको याद गर्नु परमेश्वर धन्यवाद येशू मसीहमा महिमाको वर्षात भइसकेको छ। जब बादल लाग्छ तब हामी अनुमान गर्छौँ पानी पर्छ, हामीलाई थाहा हुन्छ बादल लागेपछि पानी पर्छ। त्यस्तै अब हामीलाई यस्तो थाहा होस्, यस्तो मन होस्, यस्तो बुद्धि होस्, यस्तो चेतना होस्, जब जीवनमा केही बादल लाग्छ तब जान्नु स्वर्गको झरी झैँ बरसात आशिष परमेश्वरले दिइसक्नु भएको छ, परमेश्वर पिताले गरिसक्नु भएको छ। परमेश्वर पिताले त्यो महान महिमामा, त्यो महान आशीर्वादमा बढाइसक्नु भएको छ। यो जसरी पानी पर्छ बादल फाटिहाल्छ। अब ईश्वरको आशीर्वाद आयो, जीवनका हालत फाटिसक्यो, हटिसक्यो, हट भन्यो सट भएर परमेश्वरले भगाइसक्नुभयो। हामी त्यस्तो परमात्माको सन्तान, हामी यस्तो गुरुको सन्तान जो के अरे गुरुको चेला, जो हाम्रो गुरु येशू मसीह एक सेकेन्ड पनि बाँच्न गाह्रो थियो दुनियाँमा। उहाँलाई जस्तो दुश्मनहरूले एकदम धेरै डाहा गरेको हुन्थ्यो, तर गुरुको मन परमेश्वरमा, गुरुको फोकस परमेश्वरमा, गुरुको ध्यान परमेश्वरमा भयो। तब परमेश्वरले के गर्नुभयो त उहाँलाई सुरक्षित राख्नुभयो, आशिषमा राख्नुभयो, उन्नतिमा राख्नुभयो। गुरुको हमेसा फोकस परमेश्वरमा थियो, संसारमा नै। संसारकोले संसारको खोज्छ, संसारमा जे छ संसारमै रहन्छ। स्वर्गकोले स्वर्गकोलाई खोज्छ, जो स्वर्गको हो त्यसले स्वर्गमै रहने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। संसारको मान्छेले संसारबाट खोज्नुहुन्छ अनि गिरावटको जीवन, तडपाहटको जीवन। तर स्वर्गकाले परमेश्वरको महिमालाई खोज्नुहुन्छ। परमेश्वरले नै अराउनु भएको छ, मेरो बच्चा मेरो राज्यलाई खोजी गर, मेरो धार्मिकतालाई खोजी गर। अब मेरो धार्मिकता तिम्रो जीवनमा प्रकट हुन्छ। तिम्रो धार्मिकता नै परमेश्वरको धार्मिकता हाम्रो जीवनमा प्रकट भएको छ भनेपछि हामी कति टप लेभलमा छौँ एकचोटि सोच्नुहोस् त। जसरी मन्त्री हो, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, उहाँहरूले आफ्नो लेभल, आफ्नो स्थान थाहा छैन भने उहाँहरूको जीवनमा भने जस्तो काम हुँदैन। त्यस्तै हामी त स्वर्गका मन्त्री, संसारको मन्त्रीभन्दा पनि महान टप लेभलको स्वर्गका मन्त्री हामी, मन्त्रीगण हामी, नेतागण हामी। जब हामी आफ्नो पोजिसन याद गर्छौँ, हाम्रो स्थानलाई याद गर्छौँ, तब हिजोको दिनमा शैतानले हामीलाई धक्का मारेको थियो, शैतानले हामीलाई तडपाएको थियो, शैतानले हामीलाई डुबाएको थियो, हालतको बजारमा राखेको थियो। तर आज चाहिँ हामी उसलाई धक्का मार्छौँ, उल्टो सामर्थ्य अधिकार तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा ऊ नेता बनेको थियो, ऊ मन्त्री बनेको थियो हाम्रो जीवनमा। उसको काम चोर चोर्न, मार्न, नष्ट पार्न आउँछ, घात गर्न आउँछ। तर म तिमीहरूको जीवन यस्तो जीवन दिनको लागि आएँ कि बहुतायतको जीवन दिनको लागि, आशिषको जीवन, हर चिजमा बढी, हरेक चिजमा उन्नति, हरेक चिजमा महिमा, हरेक चिजमा आशीर्वाद, हरेक कुरामा टप लेभलको बनाउनलाई म आएँ। शैतान आएको थियो हाम्रो जीवनमा, चोरेको थियो, घात गरेको थियो, नष्ट गरेको थियो, रोग हालेको थियो, समस्या हालेको थियो, ऋण हालेको थियो, गिरावट जीवन हालेको थियो, तुच्छ सोच हालेको थियो, तुच्छ आनी बानी बोली विचार हालेको थियो, तुच्छ नजरिया हालेको थियो, संसारपट्टि सोच पुरै चुर्लुममा डुबाएको थियो। तर जब हाम्रा गुरु येशू मसीह आउनुभयो, तब ऊ डुबाउने चाहिँ डुबेर गयो, हामी डुबेकालाई उतार्नु भयो कसले त? हाम्रो पिता परमेश्वरले। यो सामर्थ, यो योग्यता, यो अधिकार न कुनै पढाइ लेखाइ गरेर पाइन्छ, न कुनै धर्मको कुरालाई धारण गरेर पाइन्छ, न कुनै शस्त्र अस्त्र धारण गरेर पाइन्छ। यो त केवल ईश्वरको सन्तान भएर पाइन्छ। परमेश्वर पिताले आज तपाईँ हामीलाई तीन कुरा याद गरेपछि यो अधिकार दिनुभयो। परमात्मा पिताले, परमेश्वर मेरो पिता हुनुहुन्छ, जगतको मालिक मेरो पिता हुनुहुन्छ, येशू मसीह उहाँको पुत्र मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई, हाम्रा गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि जीवित राज्यमा, स्वर्गको जीवनमा, सोच मन बुद्धिमा, भाषा अङ्गीकारमा परमात्माले जीवित पारिसक्नुभयो भनेर जब मुखबाट अङ्गीकार गर्छौँ, तत्पश्चात अङ्गीकार गरेकै दिनबाट, क्षणबाट परमेश्वरले पुरानो भवन भत्कियो, त्यही ठाउँमा कहिल्यै नभत्किने भवन खडा गराउनुभयो। त्यो विश्वासको भवन, त्यो आनन्दको भवन, त्यो उद्धारको भवन, त्यो आनन्दको, त्यो सुख शान्तिको भवन, त्यो निरोगीपनाको भवन, त्यो स्वस्थ मनको भवन परमेश्वरले मनको विश्वासको भवन खडा गराइदिनु भयो। अनि त्यो भवन खडा मात्रै गर्नु भएन, आफै बसेर संरक्षण गर्नुभयो। ती भवनहरू तपाईँ हामी सबैजना हो। परमेश्वरले निर्माण गरेको भवन, परमेश्वरले निर्माण गर्नुभएको मन्दिर, परमेश्वरले निर्माण गर्नुभएको यो विश्वासको भवन कुनै कुराले ढल्दै ढल्दैन। 1000% परमेश्वरले सिक्योर गर्नुभएको छ, आशिष दिनुभएको छ, आफै बस्नु भएको छ। काहीँ टुट्न लाग्दैछ भने उहाँले जीर्ण उद्धार गर्नुभएको छ। ढल्न लाग्छ भने परमेश्वर पिताले अरू मजबुत बनाएर, आफै अडा खडा बनाएर, दरिलो बनाएर हामीलाई परमात्मा पिताले अरू बढाउनु भएको छ, अरू आशिष दिनुभएको छ। हाम्रो पोखरामा लगभग मानिसले निर्माण गरेको भवनभन्दा परमेश्वरले निर्माण गरेको भवन कति असङ्ख्य छ, सोच्नुहोस् त। मानिसले निर्माण गरेको मन्दिर धेरै भनेको 500वटा होला, तर परमेश्वर पिताले निर्माण गरेको भवन हाम्रो यो पोखरामै मात्रै कति होला गनेर साध्य छ त? नै, लाखौँ करोडौँ परमेश्वरले बनाइसक्नुभयो। अब त मानिसले बनाएको भन्दा पिताले बनाएको धेरै भवनहरू, धेरै मन्दिरहरू भइसक्यो। अब त्यो अलग चिजको आराधना पनि कम भइसक्यो। अब पुरा आराधना र जय जयकार कसको भयो त? परमेश्वर पिताको। केही समय त उसले भनेको थियो, मै ईश्वर हो, मै ठुलो हो, मेरै पछि लाग, मै हो सबै कुरा। हामीलाई नै सिकाएको थियो, सेवाखान गर्न लगाएको थियो। हामीले उसका अङ्ग प्रत्यङ्ग जो संसारबाट छोडेर जाँदा जलाउने टाइममा नि छोपेर राख्ने कुरा पनि पुज्न सिकाएको थियो। तर त्यसका मुकुन्डो आज उत्रियो। असलियतमा परमेश्वर साक्षात ईश्वर त त्यो रहेनछ। परमेश्वर त आत्मा हुनुहुँदो रहेछ, परमात्मा हुनुहुँदो रहेछ। उहाँलाई खोज्नेहरू, उहाँलाई पछ्याउनेहरू, उहाँको पछि लाग्नेहरूलाई परमेश्वरले कहिले पनि लाजमा र शर्ममा पर्न दिनुहुने रहेनछ। उसले त हामीलाई शर्ममा पारेको थियो, जसले गर्छ नाटीकुटी उसकै भस्मकुटी बनाएको थियो, हरेक चिजहरू भस्म पारेको थियो, हर चिजमा तनाव गराएको थियो। तर परमात्मा धन्यवाद, आज सही सत्य आज प्रकट गरिदिनु भयो। सत्यताको आराधना गर्न पाउनु नै, चाहे जीवनमा गवाई बनोस् चाहे नबनोस्, सत्यता परमेश्वरको आराधना गर्न पाउनु नै सबैभन्दा ठुलो गवाई हो। मेरो लागि पनि हैन, सबभन्दा ठुलो महिमा हो। हिजो गरेको त्यो आराधना उपासना त्यो चिजहरू टुटेर जान्थ्यो, नष्ट भएर जान्थ्यो। तर आज खाएको यो वचन यहाँ मात्रै होइन, स्वर्ग जाँदा पनि हामी सँगसँगै लिएर जान्छौँ। यस्तो महान धन सम्पत्तिको पछि लाग्न पाएका छौँ। परमात्मा हजुरलाई कुन शब्दले बयान गरौँ पिता? अरू मैले बुझ्न काहीँ कमी काहीँ कसुर राखेको छु भने, मेरा आत्माका कुनै ढोका कुनै कुनामा बन्द भएको छ भने खोलिदिनुहोस् है, पुरै खोलिदिनुहोस् है पिता।
पुरै तपाईँलाई बुझ्ने, पुरै तपाईँको आत्मा अनुसार चल्ने, तपाईँको सत्यतालाई बुझ्ने मन दिनुहोस् है। धन्यवाद पिता, दिइसक्नुभयो, हुन सुरु गरिसक्यो परमेश्वरबाट, परमात्माबाट, पिताजीबाट। यो सामर्थ्य, यो योग्यता, यो शक्ति, यो उद्धार, यो आनन्द परमेश्वरले तपाईँ हामीलाई टिठ्याएर दिनुभएको छ। त्यसैले भन्नुभएको छ, ए आकाश त चिच्याएर गा, ए पृथ्वी त आनन्दित भई। पृथ्वीलाई थिचोमिचो गर्दा नै आनन्दित भई। ए आकाश चिच्याएर गा, किनभने परमेश्वरले आफ्नालाई आफ्नो काखमा राखेर आफ्ना हरेक स्वर्गका महान महान कुराले जसरी दुलहीलाई श्रृङ्गार गरे चाहिँ वचनै वचनले श्रृङ्गार गराएर परमेश्वरले राख्नु भएको छ। जसरी श्रृङ्गार गरेको दुलही कति राम्री हुनुहुन्छ, त्यस्तै वचनले श्रृङ्गारिएको, मनैदेखि श्रृङ्गारिएको परमेश्वरको येशू मसीह परमेश्वरको सन्तान पनि त्यहाँभन्दा पनि अरू उत्तम र त्यहाँभन्दा पनि अरू सुन्दर परमपिता परमेश्वरले बनाइसक्नु भएको छ। यो महानता परमेश्वरले प्रदान गर्नुभयो। त्यसैले गवाईबाट यति उत्साहित भएँ। हाम्रो नानुले गवाई बताउनु भयो, मम्मीको क्यान्सर थियो, पाठेघरमा क्यान्सर थियो। पिताको वचनमा आएँ, पिताको वचनबाट बोल्न सुरु गरेँ, चल्न सुरु गरेँ। त संसारको जीवनमा त त्यो क्यान्सरको स्टेप बढ्दै जान्थ्यो, गाह्रो हुँदै जान्थ्यो, गलित र थलित बनाउँदै लान्थ्यो। तर परमात्मालाई धन्यवाद, आज पिताको वचनलाई जब विश्वास गर्नुभयो, विश्वास गर्नेहरूमा यस्ता चिन्हहरू हुनेछ, यस्ता चमत्कारहरू हुनेछ, यस्ता कामहरू हुनुहुन्छ, यस्तो सामर्थ्यहरू हुनेछ जसले भूतहरूलाई धपाउनेछ, रोगीहरूमाथि आफ्नो हात राख्नेछ र ती हात राखेपछि ती रोगीहरू चट्टै निको हुनेछन्, भइसकेको छ। यस्तो चमत्कार हामी विश्वास गर्नेहरूमा छ, विश्वास नगर्नेहरूमा समस्याको पोको छ। हामी विश्वास गर्नेहरूमा गवाई नै गवाईको पोको छ, आशिषै आशिषको पोको छ, महिमै महिमाको पोको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हरेक चिज हुन्छ, परमेश्वर पिताको योजनामा हुन्छ। जब उहाँको योजनामा पाइला राख्नुहुन्छ, ईश्वरले टप बनाउँदै लानुहुन्छ। जब शैतानको योजनामा पाइला राख्नुहुन्छ, उसले गिराउँदै लान्छ, उसले तल झार्दै लान्छ। तपाईँले पाएको पद प्रतिष्ठालाई उसले नष्ट गराउँदै लान्छ। तर जब महान परमेश्वरको महिमामा पाइला राख्नुहुन्छ, उहाँको धार्मिकतामा पाइला राख्नुहुन्छ, उहाँको विश्वासमा पाइला राख्नुहुन्छ, उहाँको वचनमा पाइला राख्नुहुन्छ, तब परमेश्वरले हाम्रा हातलाई पकडेर अरू उच्च उच्च, अरू उच्च उच्च परमेश्वरले बनाइसक्नु भएको छ। यो महान महिमा परमेश्वरले हजुर हामी सबैलाई आज चुनी चुनिकन स्वर्गका यस्ता महान वचनहरू प्रदान गर्नुभएको छ। पिता बोल्नु मात्र हुन्न, यो वचनको 1000% काम छ। गरेर हेर्नु, प्र्याक्टिकल गरी हेर्नु, आफै थाहा पाउनुहुन्छ हो रहेछ कि होइन रहेछ। जस्तै नानुले भन्नुभयो, मैले खासै विश्वास, आधा आधा विश्वास गर्दा पनि मेरो मम्मीमा त्यत्रो बदलाव आयो, अब पुरा विश्वास गर्दा अरू काम किन हुँदैन? हालत आयो, पछि हालत आइसकेपछि मेरो जीवनमा अद्भुत काम परमेश्वरले गर्नुभयो। त्यसैले हालत हामीलाई बिगार्नको लागि नै, हालत हामीलाई निखार्नको लागि आउँछ। त्यसैले उसले देखाउँछ त्यो समयमा नभड्किनु, कमजोर नहुनु। जसरी अब्राहमलाई हेर्नु, उहाँको धैर्यतालाई हेर्नु, उहाँको विश्वासलाई अनुसरण गर्नु। अब्राहम लगभग पिताको परमेश्वरको वचनमा जुट्दा 65 वर्षको हुनुहुन्थ्यो। सन्तान थिएन, घरबाट खाली हात निस्किनु भयो। परमेश्वरले नै सम्पत्ति दिनुभयो। सम्पत्ति भयो, सन्तान छैन। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 25 वर्षसम्म सन्तान नहुँदा कतिले किचकिच गर्नुभयो, कतिले गनगन गर्नुभयो, त आफ्नै त भएको छैन, के सिकाउँछस्, के बुझाउँछस्, तेरो आफ्नै त हेर यस्तो छ, तेरो आफ्नो त सन्तान छैन, तेरो त भनेको जस्तो भएको छैन, हामीलाई के सिकाउँछस्, हुन्छ भने तेरो होस्। यस्तो यस्तो तरिकाले सबैले भड्काउनुहुन्थ्यो। तर अब्राहम ईश्वरको वचनमा लागिरहनुभयो, लागिरहनुभयो, लागिरहनुभयो।
कहिल्यै टुट्नु भएन ती कुराले, संसारको कुराले कहिल्यै टुट्नु भएन। हिँडिरहनु भयो, लागिरहनु भयो, लागिरहनु भयो। 25 वर्षपछि परमेश्वरले प्रतिज्ञा गरेको परमेश्वरको प्रतिज्ञा 1000% पुरा गरेर देखाउनु भयो। प्रतिज्ञा कसले पुरा गर्नुभयो त? परमेश्वरले। उस्तै मान्छेले के पाएर भनेर अन्य बाटो अपनाउनुहुन्थ्यो, तर अब्राहमले एक सेकेन्ड पनि आफ्नो मन परमेश्वरभन्दा संसारमा कहिल्यै राख्नु भएन। हमेसा ईश्वरमै लागिरहनुभयो, ईश्वरमै मन दिइरहनुभयो। लागिरहेपछि नपाउने कुरै हुँदैन। जब टुट्नुहुन्छ, जब छुट्नुहुन्छ, जब भड्किनुहुन्छ, जब संसारको तरिकालाई अपनाउनुहुन्छ, तब तपाईँ अरू परीक्षामा पर्नुहुन्छ। तर तपाईँ ईश्वरमा लागिरहनुहुन्छ, लागिरहनुहुन्छ, चाहे पाऊँ चाहे नपाऊँ, मेरो ईश्वर मेरो ईश्वर नै हुनुहुन्छ, मेरो परमात्मा मेरो पिताजी हुनुहुन्छ। जब लागिरहनुहुन्छ तब आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए पर्सि हुन्छ। हुन्छ त परमेश्वरमै हुन्छ, नहुने त कुरै छैन परमेश्वरमा। जब यो मन, जब यो विश्वास, जब यो आनन्द सम्पूर्ण मनले आफ्नो यहोवा परमात्मामा भरोसा गर्नुहुन्छ, तब सम्पूर्ण आशीर्वाद, सम्पूर्ण महिमा, सम्पूर्ण उद्धार पिता परमेश्वरले तपाईँ हामी सबको जीवनमा दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरले काम गरिसक्नु भएको छ, हजुरले महिमा दिइसक्नु भएको छ। जब दिइसक्नुभयो भनेर परमेश्वरलाई धन्यवाद गर्छौँ, तब भइसकेको काम अहिले भर्खरै परमेश्वरले गरिसक्नुभयो। कहाँ के कुन कुरा कसरी कति बेला बदल्नुपर्छ परमेश्वर जान्नुहुन्छ। आफू जान्ने बनेर ईश्वरलाई नसिकाउनु, मलाई ए यसरी अहिले हुन्छ भने खोइ त भएको गनगन गर्ने, किचकिच गर्ने, यो नगर्नु। शान्त रहनु, यो ईश्वरमै सम्भव छ। परमेश्वर नै जान्नुहुन्छ के गर्नुपर्छ, कसो गर्नुपर्छ, पिता जान्नुहुन्छ। जब हामी पनि हाम्रो बच्चा खुसी छन् भने हामीलाई कति खुसी लाग्छ, बच्चा दुखी छन् भने हामीलाई पनि कति दुःख लाग्छ। त्यस्तै हामी खुसी भएको हेर्न चाहनुहुन्छ कसले त? परमेश्वरले। जब ईश्वरले चाहनु भएको छ भने ईश्वरको चाहना हाम्रो जीवनमा पुरा भइसकेको छ। अरू उन्नति, अरू आशिष, अरू उद्धारको कार्य परमात्माले दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, आज यस्तो यस्तो काम परमेश्वरले गर्नुभएको छ। हे पिता, सारा जगतले तपाईँको महिमालाई जानु, सारा जगतले तपाईँको जय जयकार गरून्। कोही पनि दुःख र कोही पनि कष्टमा नपरुन्, कसैले पनि एकदमै बाधा अवरोधलाई खेप्न नपरोस्। परमात्मा हरेकलाई शैतानको परीक्षाबाट हजुरले बचाइसक्नु भएको छ, जोगाइसक्नु भएको छ। जोगाउने र बचाउने परमेश्वरको शरण पर्नुहुन्छ। परमेश्वरले मरण कहिल्यै हुन दिनुहुन्न। परमेश्वर पिताले अरू आशिष, अरू महिमा दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा।